सुर्खेत गुर्बाकोटकी माया कठायत जसको चाहिँ भनौँ न श्रीमान भूपेन्द्र कठायतले चाहिँ मदिरा सेवन गर्ने, घरेलु हिंसा गर्ने, छोराछोरी सहित कुटपिट गर्ने, एकदमै सहन नसकेर चाहिँ भेरी नदीमा आफ्नो सन्तानसहित नै दुई सन्तान अब आमा छोरीको आमाको शव त माया कठायतको शव अस्ति सोमबार भेटियो, छोरीको शव मङ्गलबार भेटियो भने 5 वर्षीय छोरा दीपक कठायत अझै पनि बेपत्ता छन् होइन। उनको श्रीमानलाई चाहिँ माइती पक्षले चाहिँ आत्महत्या दुरुसानको मुद्दा हालेको छ, तर त्यो व्यक्तिलाई आत्महत्याको दुरुसानको मात्र मुद्दाले पुग्दैन, त्यो व्यक्तिलाई चाहिँ फाँसीको सजाय।
सजाय हुन्छ।
जसले अपराध गर्यो त्यो अपराधी नाबालक होस् या बालक होस् होइन, भनौँ न त्यो त्यत्रो जघन्य अपराध गरेपछि कडाभन्दा कडा कारबाही होस्, उमेर लुकाएर या उमेरै सानो भए पनि त्यो व्यक्तिलाई कारबाही हुनु नै पर्छ। किन भन्दाखेरि त्यत्रो जघन्य अपराध गर्न सक्ने व्यक्तिहरूलाई चाहिँ सानोतिनो कारबाहीले पुग्दैन। कसैको छोरीलाई मारिदिएका छन् त्यहाँ इनिसा विकको केसमा भने अब पुष्टि भयो भने कारबाही हुनु नै पर्छ, किनभने प्रहरीले अनुसन्धान त गर्दैछ, यहाँ चौतर्फी प्रदर्शनहरू पनि कतिसम्म अपराधी यसलाई पनि यस्तै सजाय दिनुपर्छ।
पापी
हामी चाहिँ त्यो भन्न चाहन्छौँ, यो व्यक्तिहरूलाई बाँच्न पाउने कुनै अधिकार नै छैन, यस्ता यस्ता व्यक्तिहरूलाई चाहिँ बाँच्न पाउने कुनै अधिकार नै छैन। जसले चाहिँ आफ्नो श्रीमतीको खुट्टा काट्न सक्यो त्यो बिचरा उनको अब खुट्टा जोडिँदैन र हस्पिटल स्रोतले भनिसक्यो होइन। अब उनको खुट्टा चाहिँ भनौँ न अब त्यो पिडुलाभन्दा मुनिको खुट्टा चाहिँ अब जोड्न सकिँदैन भनेपछि कस्तो गरी काटेछ श्रीमतीको खुट्टा होइन। त्यो जुन चाहिँ प्रत्यक्षदर्शी हुनुहुन्थ्यो उहाँहरूले भन्नुहुन्छ कि त्यो खुट्टा अलिकति छालाको भरमा चाहिँ अडिएको थियो अरे खुट्टा, भनेपछि कति पीडा भयो होला बिचरा त्यो उनलाई त्यसरी आफ्नो श्रीमान त्यसरी काट।
काट्छ भन्ने
नारीलाई भन्दाखेरि खोइ त नारीको कानुन, चाहे साँच्ची नै रियल मान्छे जो पीडा परेको छ त्यो मान्छे कानुन समक्ष जान नै सक्दैन होइन। साँच्चै अब भनौँ न कतिपय होलान् महिलाहरूले पुरुषलाई हनी ट्र्याप गरेर फसाएका हरेक कुराहरू पनि नभएको होइन, यो समाजमा छन्, तर त्यो पीडित महिलाहरू अझै पनि पीडित। दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ Profile TV and News Media, म छु तपाईँहरूको साथमा सविता भट्टराई। आज पनि एकदमै दुःखद खबर लिएर चाहिँ म उपस्थित भएको छु। यहाँ चाहिँ भनौँ न 21औँ शताब्दी भनिन्छ, यहाँ दिनदिनै नारी हिंसा, महिला हिंसा सम्बन्धी घटनाहरू यसरी चाहिँ भनौँ न दिन दुई गुणा रात चौगुना गरी बढिरहेको छ। सुर्खेतको गुर्बाकोटकी माया कठायत जसले चाहिँ भेरीमा आफ्नो दुई सन्तानसहित नै हामफालिन्। अर्को घटना चाहिँ साहानी, जहाँ चाहिँ पर्सागढीकी चाहिँ हरिकला साहानी जसको चाहिँ श्रीमानले खुट्टा काटिदियो, बायाँ खुट्टा काटिदियो र हस्पिटलबाट पनि अब त्यो खुट्टा जोडिँदैन भनेको छ। भनेपछि बिचरा उनको जिन्दगी कसरी खेर गयो र यतापट्टि माया कठायत जसले चाहिँ बच्चा आफ्नो सन्तानसहित नै आत्महत्या गर्नु पर्यो भनेपछि यहाँ चाहिँ महिलाहरूमाथि हिंसा यति धेरै बढेको छ। अस्ति भर्खर हामीले इनिसा विकको केसलाई चाहिँ बोलेका थियौँ, जहाँ चाहिँ भनौँ चार चारजना भएर चाहिँ बलात्कारपछि हत्या गरेका छन् होइन। यसै यस्तो यस्तो न्युजहरू यति धेरै छ कि महिला सम्बन्धी हिंसा, महिला छोरी चेलीमाथि यति धेरै हिंसा बढिरहेको छ। आजको 21औँ शताब्दी भनिन्छ, महिलाको कानुन चाहिँ सबभन्दा माथि छ या महिलाको चाहिँ कुरा सुन्छ कानुनले भनिराख्दाखेरि खोइ त महिलाको कुरा सुनेको, या महिलाको कानुन यति धेरै माथि छ कि पुरुष महिलाबाट चाहिँ भनौँ पीडित भए भन्ने कुराहरू कतिपय ठाउँमा आउँछन्, कतिपय ठाउँमा पुरुषहरू पीडित भएका होलान्, तर धेरै ठाउँमा चाहिँ यस्ता यस्ता घटनाहरू आइरहेका छन् नि जहाँ चाहिँ महिलाहरू हिंसामा परेका, महिलाहरू बलात्कृत भएर दिन दहाडै मर्नु परेको। अब भनौँ न तपाईँहरूले माइती घरमा मण्डलामा देखिरहनु भएको होला, एकजना बच्ची जसले चाहिँ मेरो आमालाई बलात्कारपछि हत्या भएको थियो, त्यो अपराधीहरूलाई चाहिँ कारबाही गर भनेर चाहिँ जहाँ चाहिँ उनी सहकारीमा काम गरेर फर्किँदै गर्दाखेरि आफ्नै छिमेकीहरूले चाहिँ प्लान बनाएर उनलाई जङ्गलमा बलात्कारपछि हत्या गरेका थिए होइन। उनको नाम अहिले आज मैले भुलेँ, तर उनको छोरी आज मेरो आमालाई न्याय दे भनेर चाहिँ माइती घरमा चाहिँ उभिरहेकी छिन्। भनौँ न इनिसा विकको न्यायको लागि दिनहुँ जस्तो माइती घरमा प्रदर्शन हुन्छ होइन। त्यो अपराधीहरूलाई कारबाही होस्, जसलाई चाहिँ अपराध पुष्टि भएपछि कारबाही होस् भनेर सबैजनाले भनिराख्दाखेरि यहाँ अर्को दुःखद घटना होइन, जहाँ चाहिँ माया कठायत सुर्खेत गुर्बाकोटकी माया कठायत जसको चाहिँ भनौँ न श्रीमान भूपेन्द्र कठायतले चाहिँ मदिरा सेवन गर्ने, घरेलु हिंसा गर्ने, छोराछोरी सहित कुटपिट गर्ने, एकदमै सहन नसकेर चाहिँ भेरी नदीमा आफ्नो सन्तानसहित नै दुई सन्तान अब आमा छोरीको आमाको शव त माया कठायतको शव अस्ति सोमबार भेटियो, छोरीको शव मङ्गलबार भेटियो भने 5 वर्षीय छोरा दीपक कठायत अझै पनि बेपत्ता छन् होइन। उनको श्रीमानलाई चाहिँ माइती पक्षले चाहिँ चाहिँ आत्महत्या दुरुसानको मुद्दा हालेको छ, तर त्यो व्यक्तिलाई आत्महत्याको दुरुसानको मात्र मुद्दाले पुग्दैन, त्यो व्यक्तिलाई चाहिँ फाँसीको सजाय हुनुपर्छ। किनभने आफ्नो कलिलो सन्तानसहित मर्न बाध्य बनाउने त्यो स्थितिसम्म पुर्याउने त्यो पापी अपराधीलाई चाहिँ सानोतिनो सजाय चाहिँ कम हुन्छ। किनभने यही व्यक्ति हो हत्यारा होइन। नभए एउटा श्रीमतीले आफ्नो बच्चासहित त्यो फुल जस्तो बच्चा, सबैभन्दा संसारमा आमा बाउ भइसकेपछि सबभन्दा बढी माया भनेकै बच्चाको लाग्छ। त्यो बच्चा अब केही नदेखिसकेपछि त होला नि उनले अन्तिम विकल्प नै त्यो बच्चालाई लिएर हाम फाल्नु नै यो अन्तिम विकल्प हो। सकिन यो संसारमा बाँच्नै नदिने त्यतिसम्म बाध्य बनाउने त्यो पापीलाई चाहिँ त्यो भूपेन्द्र कठायतलाई कडाभन्दा कडा कारबाही होस्। त्यसलाई चाहिँ आत्महत्या दुरुसान भनेर कति वर्षको त्यो सजाय छ मलाई थाहा छैन, समथिङ 3 वर्ष 5 वर्ष कति होला थाहा छैन, तर त्यो व्यक्तिलाई दुरुसान मात्र होइन, त्यसले पनि मर्डर गरेको हो। किनभने यति धेरै बाध्य बनायो कि आफ्नो सन्तानसहित नै हाम फाल्नु पर्यो, कुनै चेलीले भनौँ न आफ्नो बच्चासहित नै भेरीमा हाम फाल्नु पर्यो या बच्चासहित नै आत्महत्या गर्नु पर्यो भने त्यसले कति चाहिँ बाध्य बनाएको रहेछ भन्ने कुरा यहाँबाट जाहिर हुन्छ होइन। त्यो कारणले गर्दा त्यो व्यक्तिलाई कडाभन्दा कडा कारबाही होस्। र अर्को विश्वराज साहनी, जसले पर्सागढीको विश्वराज साहनी, जसले चाहिँ ससुराले पैसा नदिएको भनेर चाहिँ आफ्नो श्रीमती 25 वर्षीय श्रीमती हरिकला साहनीको चाहिँ दायाँ खुट्टा काटिदिएको छ, भनौँ न हात खुट्टा बाँधेर चाहिँ उसले चाहिँ दायाँ खुट्टा काटिदिएर चाहिँ भनौँ पशु जस्तो व्यवहार गरेको छ। त्यो त राक्षसले पनि त्यस्तो व्यवहार गर्दैन होला, त्यो मान्छे नै होइन। आफ्नो श्रीमतीको खुर्पा अचानो हात खुट्टा बाँधेर अचानो माथि खुट्टा राखेर चाहिँ खुर्पाले छिलाल्न सक्ने भनेपछि कतिसम्मको पापी, कतिसम्म अपराधी, यसलाई पनि यस्तै सजाय दिनुपर्छ। हामी चाहिँ त्यो भन्न चाहन्छौँ, यो व्यक्तिहरूलाई बाँच्न पाउने कुनै अधिकार नै छैन। यस्ता यस्ता व्यक्तिहरूलाई चाहिँ बाँच्न पाउने कुनै अधिकार नै छैन, जसले चाहिँ आफ्नो श्रीमतीको खुट्टा काट्न सक्यो। त्यो बिचरा उनको अब खुट्टा जोडिँदैन र हस्पिटल स्रोतले भनिसक्यो होइन। अब उनको खुट्टा चाहिँ भनौँ न अब त्यो पिडुलाभन्दा मुनिको खुट्टा चाहिँ अब जोड्न सकिँदैन भनेपछि कस्तो गरी काटेछ श्रीमतीको खुट्टा होइन। त्यो जुन चाहिँ प्रत्यक्षदर्शी हुनुहुन्थ्यो उहाँहरूले भन्नुहुन्छ कि खुट्टा अलिकति छालाको भरमा चाहिँ अडिएको थियो अरे खुट्टा भनेपछि कति पीडा भयो होला बिचरा त्यो, उनलाई त्यसरी आफ्नो श्रीमानले त्यसरी काट्छ भन्ने थाहा पाएको भए त होइन अर्काको छोरी बिहे गरेर ल्याउने अनि अर्काको छोरीलाई काट्ने मार्ने, काहीँ चाहिँ भनौँ तराईमा हामीले धेरै बोल्छौँ दाइजोको लागि जलाइदिएको मारिदिएको होइन, अर्काको छोरी ल्याउने फुल जस्तो छोरीलाई अर्काको बगैँचाबाट चुडेर ल्याउने अनि काट्ने मार्ने सम्पत्तिको लागि हरेक गर्ने यस्ता पापीहरूलाई चाहिँ कडाभन्दा कडा कारबाही होस्। अझै पनि यो कुराहरू कम भएको नै छैन। ए होइन, अहिले हामीले हेर्नुपर्छ सामाजिक सञ्जाल या न्युज पोर्टल हेर्नुपर्छ, दिन दुई गुणा रात चौगुना गरेर यस्तै महिला हिंसा सम्बन्धी न्युजहरू यति धेरै छन् कि होइन। मैले काहीँ देखेको थिएँ छाउपडीमा राखेको एउटा चेलीलाई चाहिँ भनौँ न जुन चाहिँ पहिलोचोटि मिन्स हुँदाखेरि छाउपडी राख्ने प्रथा नै गलत हो, उनलाई पनि सामूहिक बलात्कार भएको छ र माथिबाट खसालेर चाहिँ मार्ने प्रयास पनि भएको छ भन्ने न्युज पनि आएको छ होइन। त्यो कारणले गर्दा यति धेरै महिलाहरूमाथि हिंसा भएको छ। अहिलेको यो फागुन चैतदेखि यता यति धेरै यस्तो महिलाहरूमाथि यति धेरै हिंसा भएको न्युजहरू आइरहेको छ। इनिसा विकको त्यत्तिकै अझै पनि भनौँ न त्यो सेलाएको छैन, अब न्याय उनले कसरी पाउने त्यो कुराहरू पनि छँदैछन् होइन। चाहे जसले अपराध गर्यो त्यो अपराधी नाबालक होस् या बालक होस् होइन, भनौँ न त्यो त्यत्रो जघन्य अपराध गरेपछि कडाभन्दा कडा कारबाही होस्। उमेर लुकाएर या उमेरै सानो भए पनि त्यो व्यक्तिलाई कारबाही हुनु नै पर्छ। किन भन्दाखेरि त्यत्रो जघन्य अपराध गर्न सक्ने व्यक्तिहरूलाई चाहिँ सानोतिनो कारबाहीले पुग्दैन। कसैको छोरीलाई मारिदिएका छन् त्यहाँ इनिसा विकको केसमा भने अब पुष्टि भयो भने कारबाही हुनु नै पर्छ, किनभने प्रहरीले अनुसन्धान त गर्दैछ, यहाँ चौतर्फी प्रदर्शनहरू पनि भइरहेको छ, त्यो कुरा हो भने अर्को चाहिँ जो माया कठायत जो चाहिँ मर्न बाध्य भएन, किनभने माया कठायतको त्यो न्युजमा नि मुनिपट्टि यति धेरै कमेन्ट आएको हुन्छ महिला दिदीबहिनीहरूको, मैले हेर्छु कि म पनि भोलि मेरो पनि यो दिन नआउला भन्न सकिँदैन भनेर धेरैजनाले चाहिँ त्यसले कुनै दिन म पनि यस्तो गर्छु भन्ने लेख्ने कमेन्ट धेरै आएको छ कि, किनभने महिलाहरू अझै पनि कति हिंसामा रहेछन् भन्ने कुरा यहाँबाट पनि पुष्टि हुन्छ। त्यो कारणले गर्दा सधैँभरि चाहिँ भनौँ न नारीको कानुन माथि छ या नारीले चाहिँ हिंसा गर्न थाले नारीलाई भन्दाखेरि खोइ त नारीको कानुन, चाहे साँच्ची नै रियल मान्छे जो पीडा परेको छ त्यो मान्छे कानुन समक्ष जान नै सक्दैन होइन। साँच्चै अब भनौँ न कतिपय होलान् महिलाहरूले पुरुषलाई हनी ट्र्याप गरेर फसाएका हरेक कुराहरू पनि नभएको होइन, यो समाजमा छन्, तर त्यो पीडित महिलाहरू अझै पनि पीडित छन् क्या। किन भन्दा यत्रो धेरै मान्छेहरूको अहिले महिलाहरूको यसरी हिंसाको कुराहरू आउँदाखेरि, यसरी हिंसाको घटनाहरू आउँदाखेरि त कति धेरै पीडित रहेछन्। उनीहरू पहिला नै सचेत भएर चाहिँ आफूले कानुन समक्ष गएको भए या माइती पक्षले पनि आफ्नो छोरी चेलीको बारेमा चाहिँ अलिकति भए पनि भनौँ न अलिकति माइती पक्ष पनि स्ट्रङ भएर चाहिँ छोरी केसमा या भनौँ न यिनीहरूको डिभोर्स भयो भने चाहिँ मेरो छोरी माइतीमा बस्नुपर्छ भन्ने कुराहरू सोचेर या हाम्रो इज्जत जान्छ भन्ने कुराहरू सोचेर चाहिँ भनौँ न त्यो माइतीले प्रोटेक्सन नगर्ने या छोरी चेलीले पनि कतिपयले हुन्छ आफ्नो घरको कुराहरू लुकाउने या नभन्ने, अब किन चाहिँ टेन्सन दिनु भन्ने हुन्छ नि, बाबुआमालाई टेन्सन किन दिनु भनेर लुकाउने कारणले पनि यस्ता घटनाहरू घटेको हुन्छ। तर यस्तो कुरा घटना घटिरहेको छ भने तपाईँहरू बेलैमा सचेत हुनुहोस् होइन। भनौँ न बरु ज्यान गुमाउनुभन्दा डिभोर्स भएको ठिक छ होइन। ज्यान नै यसरी लिन्छ पापी भने त्यो अपराधी राक्षस हो नि त। भगवान् श्रीमानलाई त हामीले देउताको दर्जा दिएका हुन्छौँ, भगवान्को दर्जा दिएको हुन्छौँ, शिरमाथिको भगवान् भनिन्छ, देउता भनिन्छ नि त होइन। श्रीमानलाई त देउताकै दर्जा दिएको हुन्छ नि त श्रीमतीले, किनभने एउटा श्रीमानसँगै चाहिँ आश्रित हुन्छ श्रीमती भनेपछि भगवान्को दर्जा दिएर शिरमाथि राखेको श्रीमानले चाहिँ राक्षसी व्यवहार गर्छ भने त्यो व्यक्ति शिरमाथि राख्न कदापि लायक हुँदैन। त्यो कारणले गर्दाखेरि बरु सबैभन्दा राम्रो यति धेरै हिंसामा बाँच्नुभन्दा डिभोर्सकै बाटो सही छ, किनभने राक्षससँग बाँच्न भनौँ न अरू सबैसँग सकिन्छ तर राक्षससँग केही लाग्दैन नि त कसैको। त्यो कारणले गर्दा त्यो पनि बेलैमा सचेत हुनुहोला। र जसले यो दुईटा घटना घटाउन बाध्य बनाए, जो चाहिँ भनौँ न भूपेन्द्र कठायत र जो चाहिँ साहनी छ विश्वराज साहनी, यसलाई चाहिँ यिनीहरूलाई सानोतिनो सजायले पुग्दैन, त्यही भएर कडाभन्दा कडा सजाय होस् भन्न चाहन्छु। हस् त।